नेपाल राष्ट्र बैंक जनकपुर कार्यालयका निर्देशक डिलाराम सुवेदीले जाली नोट नियन्त्रणका लागि नागरिक नै सचेत हुनुपर्ने बताएका छन्। सिराहामा आयोजित सचेतनामूलक कार्यक्रममा निर्देशक सुवेदीले जाली नोट नियन्त्रणको लागि नागरिक सचेतना नै पहिलो सुरक्षा घेरा भएको बताएका हुन्। उनले शंकास्पद नोट फेला परेमा नजिकको बैंक तथा सम्बन्धित निकायमा तत्काल जानकारी गराउन आग्रह समेत गरे।
विषयमा जानकारी लिएको खण्डमा नक्कली नोटलाई दुरुस्तान गर्न सकिने र नेपाल राष्ट्र बैंकले पहिचान गर्न खोजेको नक्कली नोटका कारोबारीहरूलाई समेत पक्राउ गर्न सफल हुने र नेपाल प्रहरी सुरक्षा निकायहरूलाई समेत त्यो व्यक्तिहरूको स्क्रिनिङ गर्न, स्क्रुटिङ गर्न सजिलो हुने भएको हुँदा नेपाल राष्ट्र बैंकले यो नक्कली नोट सम्बन्धी जानकारी प्रदान गर्नको लागि यस प्रकारको कार्यक्रम आयोजना गरेको।
सहायक निर्देशक सुरेन्द्र शाहले सक्कली नोटमा रहने पानी छाप, उभिएको छपाई र रङ परिवर्तन हुने मसी जस्ता विशेषताबारे प्रयोगात्मक प्रस्तुति दिँदै जाली नोटको उत्पादन, वितरण वा प्रयोग कानुनत दण्डनीय अपराध भएको बताए।
वाटरमार्क हुन्छ, जसमा हाम्रो हिमालयको त्यो बेलाली गुराँसको चिन्ह हुन्छ, त्यो पानी जस्तो वाटरमार्क भन्छौँ हामीले, त्यो टल्किरहेको हुन्छ। नक्कली नोटमा त्यो टल्किरहेको हुँदैन। त्यो थ्रेड हुन्छ, जस्तो सेक्युरिटी थ्रेड हुन्छ, जुन बिचमा चाँदी जस्तो चम्किरहेको हुन्छ। त्यसलाई नोटलाई हलाउँदाखेरि पानी जस्तो हल्लेको जस्तो देखिन्छ र त्यसमा नेपाल राष्ट्र बैंक स्पष्ट रूपमा लेखिएको देखिन्छ र नक्कली नोटमा त्यसरी देखिँदैन। अनि 1000 नोटमा तिनवटा थोप्ला टाइपको हुन्छ, जुन थोप्ला टाइपलाई छुँदाखेरि उठेको इन्ट्याग्लियो जस्तो देखिन्छ, नक्कली नोटमा प्लेन जस्तो देखिन्छ।
कार्यक्रममा सहभागीहरूले जाली नोटबाट जोगिने सावधानी, बैंकिङ प्रणाली मार्फत उजुरी दिने प्रक्रिया तथा कानुनी व्यवस्थाबारे जिज्ञासा राखेका थिए।